नमस्ते। शेयर बजार कतिलाई यो एकदमै जटिल लाग्छ, हैन त? खासगरी जब छोटो समयमा हुने मूल्यको उतार चढावको कुरा आउँछ। तर के हो त यो? आज हामी यही प्राविधिक विश्लेषण यानि कि टेक्निकल एनालिसिसको एकदमै आधारभूत कुराहरू बुझ्ने कोसिस गर्नेछौँ।
ल, सबैभन्दा पहिले त यो बुझौँ कि लगानी र ट्रेडिङमा के फरक छ। सुन्दा उस्तै लागे पनि यी दुईटा एकदमै फरक कुरा हुन्। लगानी भनेको लामो समयको लागि गरिन्छ। कम्पनी कस्तो छ, त्यसको कमाई कस्तो छ भनेर हेरिन्छ। तर ट्रेडिङ, जुन हाम्रो आजको विषय हो, त्यो छोटो समयको लागि हुन्छ र यसको पुरै ध्यान चार्टमा मूल्य कसरी चलिरहेको छ भन्ने कुरामा हुन्छ।
अब हेर्नुहोस्, यो भनाइले एकदमै ठूलो कुरा भन्छ। धेरैजनालाई लाग्छ ट्रेडिङ भनेको त किन्ने, बेच्ने, भाग्यमा जे छ त्यही हुन्छ। तर होइन, त्यस्तो सोच्नु भनेको त सिधै जुवा खेल्नु जस्तै हो। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने सफल ट्रेडिङ अनुमानमा होइन, विश्लेषणमा टिकेको हुन्छ।
ल, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी यी कुराहरूमा एक एक गरी हेर्नेछौँ। ट्रेडिङ साँच्चै जुवा हो कि एउटा कला हो? बजारको पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम के हो? ट्रेन्ड कति प्रकारका हुन्छन्? हरेक क्यान्डलस्टिकले के कथा भन्छ? अनि यो सपोर्ट र रेजिस्टेन्सको खेल के हो? र अन्त्यमा अब के गर्ने भन्ने बारे पनि कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो प्रश्नबाट। ट्रेडिङ साँच्चै जुवा हो त कि यो एउटा कला हो? हो, प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिस त्यही कला हो जसले ट्रेडिङलाई जुवा बन्नबाट रोक्छ। यसले त्यो अस्तव्यस्त देखिने चार्टको भाषा बुझ्न मद्दत गर्छ।
अब दोस्रो खण्डमा बजारको पहिलो नियम। प्राविधिक विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै बजार कुन दिशामा जाँदैछ भनेर पत्ता लगाउनु हो, जसलाई ट्रेन्ड भनिन्छ।
ल, यसलाई एउटा एकदमै सजिलो उदाहरणबाट बुझौँ है। मानिलिउँ एउटा रेल छ। अब पुणे जानु छ भने पुणेतिर गइरहेको रेलमै चढ्नु पर्यो नि, होइन र? स्टेसनमा रोकिएको रेलमा चढेर त कतै पुगिँदैन। बजारको ट्रेन्ड पनि ठ्याक्कै त्यस्तै हो। यो बजारको यात्राको दिशा हो।
ल, अब यो ट्रेन्ड कति किसिमका हुन्छन् त? सामान्यतया कुनै पनि स्टक यी तीनवटा मध्ये एउटा दिशामा हिँडिरहेको हुन्छ।
पहिलो हो अप ट्रेन्ड। नामले नै भन्छ अप, यानि कि माथि। यसमा के हुन्छ भने मूल्य लगातार माथि गइरहेको देखिन्छ। बीचबीचमा थोरै तल झरे पनि समग्रमा यसको दिशा माथितिरै हुन्छ। यसले लगातार नयाँ र अग्लो चुचुरो बनाउँदै जान्छ।
अनि ठ्याक्कै यसको उल्टो हो डाउन ट्रेन्ड। यहाँ बजारको गति तलतिर हुन्छ। मूल्यले भर्याङबाट तल ओर्लिएको जस्तो आकृति बनाउँछ, जहाँ हरेक नयाँ चुचुरो र हरेक नयाँ पिँध अघिल्लो भन्दा तल हुन्छ।
र तेस्रो साइडवेज ट्रेन्ड। यो भनेको चाहिँ त्यही स्टेसनमा रोकिएको रेल जस्तै हो। मूल्य न माथि जान्छ न तल, एउटा निश्चित दायराभित्र यताउता यताउता गरिरहेको हुन्छ। कता जाने अझै निर्णय गर्न नसकेको अवस्था भनौँ न।
त्यसो भए अपट्रेन्डलाई कसरी चिन्ने त? यसको एउटा एकदमै सजिलो र भरपर्दो नियम छ। चार्टमा हेर्दा यदि मूल्यले अघिल्लो चुचुरोभन्दा माथि अर्को चुचुरो बनाइरहेको छ, जसलाई हायर हाई भनिन्छ, र अघिल्लो पिनभन्दा माथि अर्को पिन बनाइरहेको छ, यानि कि हायर लो भने त्यो एउटा बलियो अपट्रेन्डको सङ्केत हो।
ल, ट्रेन्डको कुरा त बुझियो। अब अलि गहिराईमा जाउँ। त्यो ठूलो चित्रबाट अब हामी सानो सानो टुक्रामा ध्यान दिन्छौँ। त्यो टुक्रा हो क्यान्डलस्टिक। हरेक क्यान्डलले एउटा कथा भन्छ।
कुनै पनि क्यान्डलस्टिकमा हेर्दा मुख्य दुईवटा भाग देखिन्छ। एउटा बाक्लो भाग जसलाई बडी भनिन्छ र अर्को माथि तलको पातलो धर्को जसलाई विक भनिन्छ। यिनीहरूले के बताउँछन् त? एक निश्चित समयमा किन्ने र बेच्ने मान्छेहरूबीच कस्तो लडाइँ चल्यो, मूल्य कहाँबाट सुरु भयो, कहाँ गएर रोकियो अनि कतिसम्म माथि र कतिसम्म तल पुग्यो भन्ने पुरै कथा सुनाउँछन्।
अब क्यान्डलको रङले पनि धेरै कुरा भन्छ। यदि क्यान्डल हरियो छ, जसलाई बुलिस भनिन्छ, यसको मतलब त्यो समयमा मूल्य बढ्यो। यो तलबाट सुरु भएर माथि गएर बन्द भयो। तर यदि क्यान्डल रातो छ, यानि कि बेरिस, भने मूल्य घट्यो। यो माथिबाट सुरु भएर तल आएर बन्द भयो। एकदमै सरल छ, होइन त?
ल, क्यान्डलको कथा पनि बुझियो। अब अझै एउटा रमाइलो र महत्त्वपूर्ण कुरा हेरौँ, सपोर्ट र रेजिस्टेन्स। बजारमा कहिलेकाहीँ यस्तो देखिन्छ कि मूल्य कुनै अदृश्य पर्खालमा ठोकिएर फर्क्यो। हो, आज हामी त्यही पर्खालहरूको बारेमा कुरा गर्नेछौँ।
तर एउटा प्रश्न उठ्छ, किन होला मूल्य एउटा निश्चित ठाउँमा पुगेपछि बारम्बार रोकिने वा त्यहीँबाट फर्किने? यसको पछाडि कुनै जादु होइन, बजारमा रहेका मानिसहरूको मनोविज्ञानले काम गरिरहेको हुन्छ।
पहिले कुरा गरौँ रेजिस्टेन्सको।
यसलाई घरको छत जस्तै सम्झिनुहोस्। मूल्य माथि जान खोज्छ तर छतमा ठोकिन्छ। यो त्यस्तो मूल्य स्तर हो जहाँ पहिले पनि मूल्य पुग्दा धेरैजनाले बेच्न सुरु गरेका थिए। त्यसैले त्यहाँ बिक्रीको चाप बढी हुन्छ र मूल्यलाई माथि जान गाह्रो हुन्छ।
अनि ठ्याक्कै यसको उल्टो हो सपोर्ट। यसलाई घरको भुइँ सम्झिनुहोस्। मूल्य तल झर्दा भुइँले अड्याउँछ। यो यस्तो स्तर हो जहाँ खरिदकर्ताहरू आहा अब त सस्त्यो भनेर किन्न तयार भएर बसेका हुन्छन्। त्यसैले यहाँ खरिदको चाप बढेर मूल्यलाई तल झर्नबाट रोक्छ।
यो उदाहरणले त झन छर्लङ्ग पार्छ। कल्पना गरौँ एउटा बल छ जुन भुइँ र छतको बीचमा उफ्रिरहेको छ। मूल्य पनि धेरैजसो समय यही सपोर्ट भुइँ र रेजिस्टेन्स छतको बीचमा चलिरहेको हुन्छ। यसले हामीलाई कहाँ किन्ने र कहाँ बेच्ने भनेर सम्भावित क्षेत्रहरू पहिचान गर्न मद्दत गर्छ।
ल, हामीले धेरै आधारभूत कुराहरू सिक्यौं: ट्रेन्ड, क्यान्डल, सपोर्ट, रेजिस्टेन्स। तर सिद्धान्त जानेर मात्रै केही हुँदैन। अब पालो हो अभ्यासको, किनभने ज्ञानलाई अभ्यास बिना प्रयोगमा ल्याउन सकिँदैन।
तर अगाडि बढ्नु अघि एउटा एकदमै एकदमै महत्त्वपूर्ण कुरा। आज हामीले जे सिक्यौं त्यो यो लामो यात्राको पहिलो पाइला मात्र हो। यो कुनै ट्रेडिङ सुरु गर्ने लाइसेन्स होइन। वास्तविक दक्षताको लागि धेरै अभ्यास र अनुभव चाहिन्छ। त्यसैले अहिले नै वास्तविक पैसा लगाएर ट्रेडिङ गर्ने गल्ती गर्नु हुँदैन।
त्यसो भए सिकेको कुरालाई कसरी अभ्यासमा ल्याउने त? यहाँ केही गृह कार्य छ। कुनै 30वटा स्टक छानेर त्यसको चार्ट हेर्नुहोस्। अहिले त्यो कुन ट्रेन्डमा छ, अप, डाउन कि साइडवेज? अनि चार्टमा मुख्य सपोर्ट र रेजिस्टेन्सका लाइनहरू कोर्ने प्रयास गर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, यो सबै पेपर ट्रेडिङमा गर्नुहोस्, जहाँ वास्तविक पैसाको कुनै जोखिम हुँदैन।
आज हामीले चार्टको भाषाको क ख ग सिक्यौं। यो एउटा नयाँ सिप हो जसलाई समय र अभ्यास चाहिन्छ। र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु, के अब चार्टको भाषा सिक्न र बजारलाई एउटा नयाँ दृष्टिकोणले हेर्न तयार हुने?